हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज म तपाईहरुको लागि कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 को एमसीक्यू संग्रहको भाग 21 लिएर उपस्थित भएको छु र आशा छ यो भिडियो तपाईहरुको निम्ति निकै नै फाइदाजनक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब र हाम्रा हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला भन्दै लागौं हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, एडीबीएल को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन कर्मचारी सुपरिवेक्षक भई कार्य सम्पादनको मूल्याङ्कन कार्य गर्नेछ? एडीबीएल को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन कर्मचारीले सुपरिवेक्षक भई कार्य सम्पादनको मूल्याङ्कन कार्य गर्नेछ? र यसको सही जवाफ हो एक तह माथिको अधिकृत कर्मचारीले, एक तह माथिको अधिकृत कर्मचारीले। त्यस्तै गरी दोस्रो प्रश्न, एडीबीएल को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन कर्मचारीले पुनरावलोकनकर्ता भई कार्य सम्पादनको मूल्याङ्कन कार्य गर्नेछ? एडीबीएल को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन कर्मचारीले पुनरावलोकनकर्ता भई कार्य सम्पादनको मूल्याङ्कन कार्य गर्नेछ? र यसको सही जवाफ हो सुपरिवेक्षक भन्दा एक तह माथिको अधिकृत कर्मचारीले, सुपरिवेक्षक भन्दा एक तह माथिको अधिकृत कर्मचारीले। त्यस्तै गरी तेस्रो प्रश्न, एडीबीएल को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन पदाधिकारी सुपरिवेक्षक भएको अवस्थामा सुपरिवेक्षक र पुनरावलोकनकर्ता दुवैको हैसियतले मूल्याङ्कन गर्न सक्नेछ? एडीबीएल को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन पदाधिकारी सुपरिवेक्षक भएको अवस्थामा सुपरिवेक्षक र पुनरावलोकनकर्ता दुवैको हैसियतले मूल्याङ्कन गर्नेछ? र यसको सही जवाफ हो प्रमुख कार्यकारी अधिकृत, प्रमुख कार्यकारी अधिकृत। त्यस्तै गरी चौथो प्रश्न, एडीबीएल को प्रत्येक कर्मचारीले कहिले आफूले गत वर्षभरिमा सम्पादन गरेको मुख्य मुख्य कामको विवरणहरू भरी दुई प्रति कार्य सम्पादन मूल्याङ्कन फारम भरी बैंक वा बैंकको सम्बन्धित कार्यालयमा दर्ता गराई आफ्नो सुपरिवेक्षक समक्ष पेश गर्नुपर्नेछ? एडीबीएल को प्रत्येक कर्मचारीले कहिले आफूले गत वर्षभरिमा सम्पादन गरेको मुख्य मुख्य कामको विवरणहरू भरी दुई प्रति कार्य सम्पादन मूल्याङ्कन फारम भरी बैंक वा बैंकको सम्बन्धित कार्यालयमा दर्ता गराई आफ्नो सुपरिवेक्षक समक्ष पेश गर्नुपर्नेछ? र यसको सही जवाफ हो आर्थिक वर्ष समाप्त भएपछि श्रावण मसान्तभित्र, आर्थिक वर्ष समाप्त भएपछि श्रावण मसान्तभित्र। त्यस्तै गरी पाँचौं प्रश्न, एडीबीएल को प्रत्येक कर्मचारीको दर्ता भई आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम सुपरिवेक्षकले कहिलेसम्म मूल्याङ्कन गरी पुनरावलोकनकर्ता समक्ष पेश गरिसक्नुपर्नेछ? एडीबीएल को प्रत्येक कर्मचारीको दर्ता भई आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम सुपरिवेक्षकले कहिलेसम्म मूल्याङ्कन गरी पुनरावलोकनकर्ता समक्ष पेश गरिसक्नुपर्नेछ? र यसको सही जवाफ हो भाद्र 15 गतेभित्र, भाद्र 15 गतेभित्र। त्यस्तै गरी छैटौं प्रश्न, एडीबीएल को प्रत्येक कर्मचारीको पुनरावलोकनकर्ताले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम कति अवधिभित्र मूल्याङ्कन गरी पुनरावलोकन समिति समक्ष पेश गर्नुपर्नेछ? एडीबीएल को प्रत्येक कर्मचारीको पुनरावलोकनकर्ताले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम कति अवधिभित्र मूल्याङ्कन गरी पुनरावलोकन समिति समक्ष पेश गर्नुपर्नेछ? र यसको सही जवाफ हो 15 दिनभित्र, 15 दिनभित्र। त्यस्तै गरी सातौं प्रश्न, एडीबीएल को प्रत्येक कर्मचारीको पुनरावलोकन समितिले आफू समक्ष प्राप्त हुन आएका कार्य सम्पादन मूल्याङ्कन फारम कहिलेसम्म मूल्याङ्कन गरिसक्नुपर्नेछ? एडीबीएल को प्रत्येक कर्मचारीको पुनरावलोकन समितिले आफू समक्ष प्राप्त हुन आएका कार्य सम्पादन मूल्याङ्कन फारम कहिलेसम्म मूल्याङ्कन गरिसक्नुपर्नेछ? र यसको सही जवाफ हो कार्तिक मसान्तभित्र, कार्तिक मसान्तभित्र। त्यस्तै गरी आठौं प्रश्न, एडीबीएल को प्रत्येक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्पन्न भइसकेपछि पुनरावलोकन समितिका सदस्यहरूले सिलबन्दी खामको बन्दमा दस्तखत गरी प्रमाणित गरी कहाँ कहाँ पठाउनु पर्नेछ? एडीबीएल को प्रत्येक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्पन्न भइसकेपछि पुनरावलोकन समितिका सदस्यहरूले सिलबन्दी खामको बन्दमा दस्तखत गरी प्रमाणित गरी कहाँ कहाँ पठाउनु पर्नेछ? र यसको सही जवाफ हो जनशक्ति व्यवस्थापन विभाग र पदपूर्ति समितिमा, जनशक्ति व्यवस्थापन विभाग र पदपूर्ति समितिमा। त्यस्तै गरी नवौं प्रश्न, एडीबीएल को प्रत्येक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्पन्न भइसकेपछि पुनरावलोकन समितिका सदस्यहरूले सिलबन्दी खामको बन्दमा दस्तखत गरी प्रमाणित गरी जनशक्ति व्यवस्थापन विभाग र पदपूर्ति समितिमा कहिलेसम्म पुग्ने गरी पठाउनु पर्नेछ?
एडिबिएलको प्रत्येक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्पन्न भइसकेपछि पुनरावलोकन समितिका सदस्यहरूले सिलबन्दी खामको बन्दमा दस्तखत गरी प्रमाणित गरी जनशक्ति व्यवस्थापन विभाग र पदपूर्ति समितिमा कहिलेसम्म पुग्ने गरी पठाउनु पर्नेछ? र यसको सही जवाफ हो कार्तिक मसान्तभित्र, कार्तिक मसान्तभित्र। त्यस्तै गरी दशौं प्रश्न, एडिबिएलको प्रत्येक कर्मचारीको पदपूर्ति समितिमा प्राप्त भएको कति अवधिभित्र प्राप्त सिलबन्दी खामहरूलाई एकमुष्ट खामबन्दी गरी पदपूर्ति समितिका सदस्यको समेत बन्दमा दस्तखत गराई सुरक्षित साथ गोप्य राख्नुपर्नेछ? एडिबिएलको प्रत्येक कर्मचारीको पदपूर्ति समितिमा प्राप्त भएको कति अवधिभित्र प्राप्त सिलबन्दी खामलाई एकमुष्ट खामबन्दी गरी पदपूर्ति समितिका सदस्यहरूको समेत बन्दमा दस्तखत गराई सुरक्षित साथ गोप्य राख्नुपर्नेछ? यसको सही जवाफ हो 15 दिन, 15 दिन। त्यस्तै गरी 11औं प्रश्न, एडिबिएलको कुनै कर्मचारीले कुनै वर्षको कार्य सम्पादन मूल्याङ्कन फारम नभरेमा त्यस आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन बापत निजलाई सो आर्थिक वर्षको लागि कुल पूर्णाङ्कको कति प्रतिशत अङ्क दिनेछ? एडिबिएलको कुनै कर्मचारीले कुनै वर्षको कार्य सम्पादन मूल्याङ्कन फारम नभरेमा त्यस आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन बापत निजलाई सो आर्थिक वर्षको लागि कुल पूर्णाङ्कको कति प्रतिशत अङ्क दिनेछ? र यसको सही जवाफ हो 50% अङ्क, 50% अङ्क। त्यस्तै गरी 12औं प्रश्न, एडिबिएलको कर्मचारीले समयावधिभित्र आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गरी सुपरिवेक्षक समक्ष पेश गरेको तर सम्बन्धित मूल्याङ्कनकर्ताबाट समयावधिभित्र मूल्याङ्कन भएको रहेनछ भने कुन पदाधिकारीले उचित र मनासिब कारण खुलाई बहालवाला मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराउन सक्नेछ? एडिबिएलको कर्मचारीले समयावधिभित्र आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गरी सुपरिवेक्षक समक्ष पेश गरेको तर सम्बन्धित मूल्याङ्कनकर्ताबाट समयावधिभित्र मूल्याङ्कन भएको रहेनछ भने कुन पदाधिकारीले उचित र मनासिब कारण खुलाई बहालवाला मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराउन सक्नेछ? र यसको सही जवाफ हो प्रमुख कार्यकारी अधिकृतले, प्रमुख कार्यकारी अधिकृतले। त्यस्तै गरी 13औं प्रश्न, एडिबिएलको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि पुनरावलोकन समितिको बैठक राख्ने जिम्मेवारी कुन पदाधिकारीको हुनेछ? एडिबिएलको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि पुनरावलोकन समितिको बैठक राख्ने जिम्मेवारी कुन पदाधिकारीको हुनेछ? र यसको सही जवाफ हो प्रमुख कार्यकारी अधिकृत र कर्मचारी प्रशासन हेर्ने प्रमुखको, प्रमुख कार्यकारी अधिकृत र कर्मचारी हेर्ने प्रमुख कार्यकारी अधिकृत र कर्मचारी प्रशासन हेर्ने प्रमुखको, प्रमुख कार्यकारी अधिकृत र कर्मचारी प्रशासन हेर्ने प्रमुखको। त्यस्तै गरी चौथो प्रश्न, एडिबिएलको तह 11 उपमहाप्रबन्धक पदको कार्य सम्पादन मूल्याङ्कनका लागि कुन पदाधिकारीले सुपरिवेक्षक र पुनरावलोकनकर्ता दुवैको हैसियतमा मूल्याङ्कन गर्नेछ? एडिबिएलको तह 11 उपमहाप्रबन्धक पदको कार्य सम्पादन मूल्याङ्कनका लागि कुन पदाधिकारीले सुपरिवेक्षक र पुनरावलोकनकर्ता दुवैको हैसियतमा मूल्याङ्कन गर्नेछ? र यसको सही जवाफ हो प्रमुख कार्यकारी अधिकृतले, प्रमुख कार्यकारी अधिकृतले। त्यस्तै गरी 15औं प्रश्न, एडिबिएलको सञ्चालक समितिको गैर कार्यकारी सञ्चालक तह 11 उपमहाप्रबन्धक पदको कार्य सम्पादन मूल्याङ्कन गर्ने पुनरावलोकन समितिको कुन पदाधिकारी हुनेछन्? एडिबिएलको सञ्चालक समितिको गैर कार्यकारी सञ्चालक तह 11 उपमहाप्रबन्धक पदको कार्य सम्पादन मूल्याङ्कन गर्ने पुनरावलोकन समितिको कुन पदाधिकारी हुनेछन्? अध्यक्ष, अध्यक्ष।